नमस्कार, म प्रसन्ना लुइटेल हो। आज म एउटा चित्रकथा पढ्न गइरहेकी छु। त्यो कथाको शीर्षक हो कसकाे कपाल। त्यो कथा लेख्नुभएको येशु श्रेष्ठले र राम्रा राम्रा चित्र सुमन महर्जनले बनाउनु भएको हो। ल सुरु गरौँ। ओहो, यस्तो कपाल कसको झरेको होला? आमाको हो कि? अह, होइन, आमाको त कालो र लामो छ। ए, बुबाको हो, बुबाको पो हो कि? होइन होइन, उहाँको त कालो र छोटो छ। काकीको होला नि? ल, उहाँको त लामो र घुम्रिएको पो छ। खै काकाको हो कि? धत, काकाको पनि होइन, उहाँको त छोटो र घुम्रिएको छ। दिदीको हुन सक्छ है। अह, उहाँको त रातो रातो र सिधा छ। दाजुको पो हो क्यारे? होइन, उहाँको त कालो र छोटो पो छ। पक्कै हजुरआमाको चाहिँ हो। ल, उहाँको त सेतो र कालो मिसिएको पो त छ। अह अह, पक्कै हजुरबाकै हो। झर्दा झर्दा उहाँको त टाउकोमा त कपालै छैन। के गर्दैछन् ह तिनीहरू? तपाईँको झरेको कपाल ल्याइदिएको नि। हा हा हा, साँच्चै साँच्चैमै गर्छन् ती केटाकेटीहरू पनि। यो मेरो कपाल हो त? यो त मकैको जुङ्गा पो हो त। धन्यवाद।